एक दुई सौ हाल्नु सक्नु।
गाडीले गरेर आउँछ कि। के अरे सरकारको लाइभ हान्नु म यहाँबाट क्यामेरा त्यहाँबाट हान्ने। मैले यो किन के।
कहाँ बाटा बाटा दिने भने यार, बाटा बाटामा दिएर नि हुन्छ भने। प्रवक्तालाई सोध्नुपर्छ, प्रवक्तालाई।
दर्शकवृन्द, यति बेला हामी मैतीदेवीमा छौँ र मैतीदेवी स्थित रहेको यो प्रहरी वृत्त जुन चाहिँ सडक किनारमा रहेको थियो र सडकको बिचौबिच रहेको यो अनधिकृत रूपमा रहेको जुन प्रहरी वृत्त थियो, एकैछिन परिवर्तन। ओके, दर्शकवृन्द, यति बेला हामी काठमाडौँको मैतीदेवीमा छौँ र काठमाडौँको मैतीदेवीमा रहेको यो प्रहरी वृत्त जुन चाहिँ सडकको बिचमा थियो त्यसलाई चाहिँ अहिले अब यहाँ अनधिकृत रूपमा बनाइएको भनेर भत्काउन लागि छ र यसबारेमा हामीले निरन्तर न्युजहरू पनि कभर गरेका थियौँ। यही ठाउँमा आएर पनि हामीले ग्राउन्ड भिडियोहरू पनि गरेका थियौँ, जुन चाहिँ अन्य ठाउँका अनधिकृत संरचना भत्किरहँदाखेरि यसरी सडकको बिचौबिच रहेको मैतीदेवी स्थित यो प्रहरी वृत्त भए तापनि अनधिकृत संरचना भत्काइनुपर्छ भन्ने हिसाबमा हामीले रिपोर्टिङ गरेका थियौँ र आज फेरि पनि यही स्थानमा महानगरले डोजर लगाउने कार्य गर्दैछन् र महानगरको यो कार्यप्रति महानगरको प्रहरी प्रमुख के विचार भन्नुहुन्छ, के भन्नुहुन्छ, उहाँले के राय विचार राख्नुहुन्छ, त्यसबारे हामी जानकारी लिने कोसिस गर्नेछौँ। यहाँलाई स्वागत छ सर हिमालय टेलिभिजनमा। यो
सुरु
त्यसो भए यो हान्दा हान्दै गरौँ न त, होइन, हान्दा हान्दै गरौँ न सर, यता आइदिनु न।
अनधिकृत रूपमा राखिएको प्रहरी वृत्तलाई भत्काइँदैछ र त्यसले सबभन्दा महत्त्वपूर्ण कुरा के
मलाई पनि थाहा थिएन, क्रिस्पिन भन्यो मलाई अचाल्यो अनि।
कसले?
सरी है।
यो त हान्नु लाग्यो पछाडि गाडी। दाइ।
मैले पर्खाल भत्का भनेको नि, पर्खाल भत्का भने मैले पर्खाल भत्का भन्छ नि, पर्खाल चाहिँ।
गाडी
ऊ त भित्रको पनि छ।
हजुर।
उता परबाट के थियो सजिलो पनि हुने भयो, उता
गाडीले छेक्यो।
होइन, अलिकति यहाँ डिस्टर्ब हुने भयो क्या। होइन, तपाईँलाई ठिक छ, अलिकति त्यहाँबाट खुल्ला हुन्छ नि त।
लोड गरिदिन्छ।
सरोकार।
म मेमोरी अफिसमा छोडिराख्नु ल तपाईँ।
म निस्केँ अहिले।